यो एन कति छ पैसा पैसा तपाईँसँग? तिमीलाई र तिमीलाई गोसिनी उल्टै। Welcome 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 welcome. त राम्री भएर होला कि क्यामेराले पनि my God होइन यहाँ यो चाहिँ हाम्रो चुलो हो है, एकदम पुरानो जमानाको छ।
कस्तो राम्रो।
यहाँ चाहिँ मम्मीले रक्सी पार्नुहुन्छ
ल ल हस् आन्टी।
अहिले। लौ यस्तो हुन्छ हेर भाँडा, यस्तो हो कि भाँडा हुन्छ यी माटोको भाँडामा त्यो मुनि रक्सी पार्ला जस्तो
त्यहाँ पकाउने ए रक्सी पार्ला। र साथीहरू अहिले हामी मनिषाको घरमा छौँ, हजुरहरू देख्न सक्नुहुन्छ यहाँ यी लोकल कुखुराको मासु पाकिरहेको छ।
पाकिरहेको छ। मैले पकाइ यस्तै होइन हाम्रो मम्मी त, हाम्रो मम्मीको फेभरेट हो नि यो ढिङ्कुलिक, फेभरेट ढिङ्कुलिक मम्मीको।
मनिषाको हजुरबा
त्यही
एलिसाले बिहे गऱ्यो भने एलिसा घर के अरे घर गयो भने कति बजी भात खान्छ होला है?
खै 12 बजे। के गर्ने सानो?
हक्ते।
ल मम्मी, ल ल कसरी गर्ने रे मम्मी? हात हो।
Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज साटरडे शनिबारको दिन हामी यहाँ डान्स क्लास आयौँ 8:30 बजी ठ्याक्क। मैले चाहिँ भ्लगहरू गरिरहेको थिएन अस्तिसम्म, अस्तिबाट 2 दिन भ्लग गरेन मैले, हिजो र अस्ति हामी 2 दिन यहाँ प्र्याक्टिस चालु भइरह प्रोग्राम आएको छ। अनि सो न्यु इयर प्रोग्राम आउला नि त, प्र्याक्टिस भइरह भर्खर भर्खर हामीले नयाँ नयाँ कोरियोग्राफीहरू निकालेको छौँ। भ्याउँदैन
3-4 दिन ग्याप हुन्छ होला है।
ल हामी 4जना डान्स सिकेको है भनौँ ल मेरो भ्लगमा। भाइ आइ भन् त, थुप्रै दिन भएको थियो नदेखेको यार। ल तिमी पनि आयो भन, तिमीले मेरो भ्लग हेर्छ घर घर हेर न, अनि कमेन्ट आउनु पऱ्यो है, तिम्रोबाट एउटा कमेन्ट हुनु पऱ्यो।
ल ओके, यस्तो आयो भने चाहिँ आउनेछ अन्त।
ल आमामा तेरोबाट पनि कमेन्ट आउनु पऱ्यो है त। त चाहिँ के गर्छ, अङ्गुठा छाप त नि मायालाई पानको पात गर्दा
है कमेन्टमा गुन्द्रुक हाल्ने
तेरो कपाल गुन्द्रुक जस्तो अरे के, जेरेस भएको तसँग
ठ्याक्कै खिचेर मेरो गुन्द्रुक।
जेरेस। ल गाइज हामी चाहिँ डान्स सिकेर कम्प्लिट भइसक्यो कोरियोग्राफी त, अहिले प्र्याक्टिस मात्र गरेको, बट बिर्स्या बिर्से भयो सन्दीप भाइले यिनले। ओइ के ल तिमीले पनि मेरो भ्लग हेर्छौ भने होइन, कमेन्ट गर्दैन, कमेन्ट चाहिँ
कमेन्ट चाहिँ गर्दैन, हेर्नु चाहिँ हेर्छु सबै।
कस्तो लग्दैन यार कमेन्ट
कमेन्टको लोभ गऱ्यो है यहाँ। ल गाइज यादै भएन क्या डान्स स्टेप उसलाई
के
गर्लफ्रेन्ड नभए भए कमेन्ट गर्दै गर्लफ्रेन्ड।
बा भयो। ल त गाइज घर आइपुगेँ म। आजको तरकारी देख्न सक्नुहुन्छ, मस्यौरा, आलु, भेन्डी,
भेन्डी कस्तो दामी छ नि तरकारी,
मिठो मिठो मिठो। त्यसपछि भात भइहाल्यो, अनि यहाँ दाल, अनि यहाँ भट्टको अचार बनाउनु लाग्छिन् मान्छे।
मिठो हुन्छ। आजभोलि सानो सबै तरकारी खान्छ नि। अनि म
झ्याप जुप लगाएर खाने हो। त्यसपछि हामी कहाँ जाने भन्थ्यौ त?
आज हामी सौरा जाने मेरो घर
ल ल हो घुम्न होइन, तिम्रो मम्मी बाबालाई भेट्न जानु ल, त्यति हो।
घुम्नलाई, भिडमा आउने हो प्रायः बेलामा।
फेरि त भ्लग त भइहाल्छ नि। ल नमस्ते। मेरो अनि तिमीले हात मोबाइलले समाते यसरी दिइरह मोबाइल, अनि उसले समात्दैन, अनि आफै यस्तो हुँदो रहेछ कसै कसैको परम्पराहरू। अस्ति यहाँ काम गर्न आउनु भएको थियो खेताला एउटा दुईवटा बजैहरू, अनि मान्छेले खाना दिँदाखेरि नमस्ते गर्नुभएको थियो अरे कि, त्यही भएर त्यही हो।
अघि मलाई दङ्गै भएपछि ला म त के गर्ने,
त्यसलाई भन्छ संस्कार, राम्रो संस्कार भन्छ त्यसलाई, बुझ्यौ? जुन बुढी बजैहरूले गर्नुभयो।
त्यो बजेहरू तामाङनी बजेहरू हुनुहुन्थ्यो क्या।
ल है त गाइज अहिले 3:30 भयो, अनि चाहिँ हामी चाहिँ जान लागेको सौरा मनिषाको घरमा। अनि भरि आज formal look, यतिकै टी सर्ट प्यान्ट जुत्ता, किनभने प्यान्ट धोएको थिएन जिन्सहरू, सो फोहोर, अनि यतिकै जाने हो, कट्टु लिएर गएको, स्ट्यान्ड लिएर गएको, भइहाल्यो।
My house Sauraha.
भोलि फर्किने त हो, अनि भोलि फर्किने
अलिक दिनमा ए देखाउ त, अलिक दिनमा हामी के जान्छ होला भिडियो बनाउनलाई, अलिक दिनमा चाहिँ यत्तिकै।
अहिले चाहिँ भेट्न जानु लाग्यो यतिकै बस्नलाई।
यता देखाउ त,
अस्तिबाट जाने जाने भनेको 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 भने भनेको भने भयो, अब बल्ल फुर्सद मिल्यो। सो
भालेको मासु खान जानु हो कि किन ढाक्ने र लोकल, त्यही भएर जमाना बढाएको राखेको, अनि त्यही भएर छिपिसक्यो।
लोकल लोकल चलो ल साइकलमा जाने हो चोकसम्म, अनि साइकल अन्टीकोमा राखेर अनि बसमा जाने।
किनकि अहिले त हामी फ्री हो, त्यही भएर फ्री भएको टाइममा जाने।
के अरे अहिले गएर यहाँबाट साइकलमा जान्छौँ हामी अन्टीको रुमसम्म, साइकल त्यहाँ राख्ने, अनि त्यसपछि सौरासम्म म्याजिकमा जाने, एक गाडीमा या फिर म्याजिकमा, अनि त्यसपछि बाबा लिन आउनुहुन्छ भने होइन बाइकमा।
बाबा लिन आउनुहुन्छ।
ल त नि भइहाल्यो, देखाउँछु अहिले हजुरहरूलाई है त।
अहिले चाहिँ हामी साइकलमा छौँ, साइकलको सवारी। अब चोक पनि आउनु आउनु लागिसक्यो। कस्तो गर्मी भएको छ नि धेरै, बाफिएको क्या हप्प लास्टै गर्मी भयो जस्तै। रमाइलो हुने भयो आज, रमाइलो।
ल गाइज साइकलको सवारी भइरहेछ। अब चोक पुगेपछि भेटौँला हजुरहरूसँग है त। वीरेन्द्रनगर चोकमा आयो हामी, साइकल अन्टीकोमा राखिसक्यौँ, दिपिका त्यहीँ थियो, साइकल दिपिकाकोमा राखिदिएर प्रतीक्षालयमा छौँ।
आइपुग्यो हामी चाहिँ बस कुर्दै
बस होइन, बस्ने यहाँ होइन।
बस हामी एकछिन यहाँ बस्छौँ, फोहोर हुन्छ कि फेरि।
ओके चोक वीरेन्द्रनगर चोक एरिया यही देख्न सक्नुहुन्छ। गर्मी उपर छ, गर्मी 4 बज्न लागिसक्यो, गर्मी भने यस्तो छ घाम, बाफेको क्या आज झन् बाफिने।
पनि हाम्रो आयो। अब हामी बस चढ्छौँ, बस रोकेर यही बस
उहाँबाट आएर खाली उताबाट आएर बस आयो,
हामी बसमा चढ्यौँ। बसमा हामी दुईजना चढाउनु मान्छे एकदम खाली खाली खाली।
खाली बस। कुकुरे एरिया
कुरकुरे आइपुग्यौँ। अब एकछिन यत्तिकै पर्सा गएर भेट्ने, त्यसपछि अब
परे भएन रहेछ।
यो यिन कति छ तपाईँको पैसा? पैसा छ तपाईँसँग? यो लिएर जानु न ल।
हान्न त्यतै छान।
कसरी कसरी कस्तो छान्ने छ यो? राम्रो एउटा लिनु त, कुन चाहिँ राम्रो हो? कति पर्छ, कति रुपियाँ?
बाबु
आउन बाबाले हाम्रो लागि यो किनिदिनु भयो अरे। ल समाउँछु छिटो। के भएको क्यामेरा यस्तो यो धमिलो धमिलो आउँछ त, अलमोस्ट धमिलो। तिमीलाई र तिमीलाई कसरी उल्टा उल्टा कसरी चाहिँ हुन्छ?
गुङ्गा भएर आयो कोसेली झन् म हामीलाई पो
अन्त मैले पलायो सोचेको त तिनीहरूलाई हेर्नु त।
के अरे
यो खाएर मोटाउ
यो खाएर मोटाउला
मोटाउन कतिको त थाहा जम्मै 1.5 भन्दा नि बढी उस छ केरा दर्जन, एउटा खरबुजा।
भोलि फर्किने कि
फर्क्यो फरक फरक। अब हाम्रो सवारीमा
कहाँ
समाउने नि कहाँ आएर फस्छ। ल म बस्छु पहिला, म पहिला बस्ने
के हुन
ल त नि मै बस्छु।
भयो त रोक न अब
के रोक्नु जाने हो यत्तिकै बस्नु।
भिडियो।
ल के म झार्छु क्या।
ल
अब हामी बाइक चलाउन जाने हो।
भयो
के उडेको?
लुके हेर भयो रोक
अँ मोटो भ्लग हुन्छ बाटो।
बाटो देखाउँछ। यो नर्मलबाटै गएर टाउको मात्र देखिरह होला क्या।
यो चाहिँ बाटो ल तर यसरी ओ यहाँ हेर न, यहाँ त्यहाँ ऐनामा
के
देखिन्छ त, यता के त ऐनामा
दियो कि दियो, मेरो टाउको पो देखिन्छ त।
त्यो त भनेको पनि देखिन्छ
सौरा भयो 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 नाटक गर्ने नर्मल। हात्ती गएर बाघ
जम्मै।
त्यति रहेछ, हात्ती गएर बाघ कहाँ ल होला कहाँ
Welcome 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 my home. ओइ यता कति नराम्रो आउँदो रहेछ यसबाट त। इधर आ जाऊ, यतै आइज न, यता आइज बाहिर।
नमस्ते। नमस्ते।
तँलाई हेर भिनाले के ल्याइदियो तँलाई एक झोला खानेकुरा। बाबु यहाँ है, तँलाई एक झोला लिएर आइदियो।
हो
आइज त,
मैंने नहीं है तुम्हारा पिताजी ने
तँलाई ल्याइदिएर यति धेरै तँलाई खानेकुरा रे। मा यसको कपाल
क्या काला होला तर
मम्मी देखाउन जानु पऱ्यो माथिको।
नुहाइराख कि
यसरी मा के भयो यस्तो क्यामेरा त है। आमा यो त मैले त कस्तो गरेँ नि त। जान्न म अलि पछि देखाएन।
नभए
कस्तो लाग्यो सुनसान वातावरण।
त्यो छाला पोलेकै हावाले
यतापट्टि बस न, त्यता तिम्रो फेरि घर राम्रो छ, पेटमा टाँसिन्छ फोहोर। उतै ठोकेला
सुकिँदैन।
उफ ड्याममै, त्यही भएर त भनिरहेको।
ए
ल तिमीलाई कस्तो लाग्यो त नि, तिमी पहिलोचोटि आएर कस्तो लाग्यो त नि तिमीलाई?
राम्रो लाग्यो नि, खर्च गरिदियो मैले तिमीहरूले मेरो त्यत्रो कसरी ल्याउनु पऱ्यो जो गरेको साथीहरू।
जोक गरेको मलाई यो कस्तो लार लागेको कि भ्लग बनाऊ भएन होइन। म त के हो आफू फेरि जान्छ कि त्यही भयो हुन्थ्यो नि त्यहाँ किन्ने ठाउँमा के
यहाँ त ठुलो कस्तो सुने
के यसरी बोकेर।
दुई हातले
हजुर
म भेटाउन भित्र।
ए ल भित्र आउने तिमी, म पनि भित्र आउनु लाग्नु भयो रे। ल ल यो हो रुम, यो चाहिँ सबैको रुम हो है यो। यस्तो सुतिहाल्ने हो नि त फेरि आएर ढङ्ग
ल यो भाइको फोटो त बेटा।
घरमा। ल मम्मी के गर्थे छिटो।
के गर्थे भयो
यहाँ देखाउन परेन, यहाँ त्यसो कमाउन परेन, हुन्छ तरिका हो, भ्लग हो नि यहाँ। बल बल यहाँ आज कन्टेन्ट पाइरह यहाँबाट, यहाँ पैसा कमाउने नि भ्लगबाट यहाँ, अनि कमाउनु परेन।
भ्लगबाट पैसा कमाउने, भ्लगबाट पैसा कमाउने हो। ल ल
हुन्छ कालो होइन होस्।
पानी ल्याउनु पऱ्यो।
ल ल म पानी लिएर आइदिन्छु, बन्दै नगर यहाँ एक घन्टाको भयो नि होस्। मम्मी हाल मम्मीले के विधि भाउ खोज्नु भएको के?
ओभर एक्टिङ
म ओभर एक्टिङ कि दुकान हो, त्यही भएर त म यस्तो छु नि, सबसे अलग होइन त। कालो न कालो आला क्या लौसम्म त मैले बोलाएर आउँछु भनेको भोलि बर भनेको। घर यस्तै भएपछि यस्तै हुन्छ के गर्ने त। ठिक don't mind है, कस्तो क्यामेरा आएन भन्नु। हाम्रो यो घरको अब रिफ्लेस भन्छ कि के भन्छ हो त्यसले नै यहाँ। त्यसै त झन् राम्रो मोबाइल छ, झन् राम्रो बनाइदियो, क्वालिटी घटाइदिएर झिलिक झिलिक भइरहनेको।
भयो नि त। अब
मम्मी साह्रै मम्मी छिटो आउनु न हौ। त्यो झर् त त्यहाँ प्रपर्टी भनेको थियो अघि नै,
पूर्व
प्रपर्टी बनायो नि थियो ब्याग, त्यो
खालि बोकेर हिँड्ने
त्यसमा उस हुन्छ नि त बाबाको लाइसेन्स
रुल्स फलो गरेको खत्रै
रुल्स, त्यही भएर कहीँ कहीँ भ्याट्ट भयो भने त अनि लुफ भनेर देखाइदिन्छ नि त। तिमी कति भयो हाम्रो घर आएको अहिलेसम्म? 1 2 3 कि 4 चोटि त्यति हो। भएन धेरै, भएन
धेरै भइसक्यो, अलि धेरै 4-5 म है
भएन। ल कस्तो टल्क्यो फेरि के तेरिका हाल्नलाई हो त नि, टल्केर मऱ्यो त नि, एउटा राम्रो आएन बेजोक।
लागि
अघि थियो के बजारमा मिस भइहाल्यो नि। यसरी यसरी मम्मी बाबालाई कसरी यसरी बाटोमा मिस भयो
अनि
झन् होइन।
बेइज्जत गर्ने भने के खाने,
तर राम्रै भएर होला कि क्यामेराले पनि my God होइन यहाँ राम्रो त्यो मुन जस्तो टल्क्यो यहाँ, त्यो घाम टल्के जस्तो के टिलिक्क।
कस्तो राम्रो।
अनि घुमाउन लानु तेरो भेनालाई रे
रिङ्गट लाग्छ म त
के गाँठ लाग्छ त्यसो के भएको के हो?
तिमी धेरै बोलेर
लक लगाइदिन्छु।
अब मेरो सानो मुख खाली हुन्न अब।
खाली भयो।
उता जाने भने होइन झलुङ्गे पुल।
झलङ्गे पुल मलाई डर लाग्छ पो त्यहाँ त।
छ्यारे नेक्स्ट टाइम जाने रे कान्छी। बाबुहरू रोइरहेको थियो आउन नपाएर।
विक्रम त अनि इक्जाम चलेको
आउनु पर्छ नि बाबुलाई मात्र।
अनि इक्जाम के त नि बाबुलाई मात्र
क्या, इक्जाम
के हो बाबुले नि
फेरि दिपिका फेरि ध्यान जे
सुन न, बाबुले पनि के अरे पर्छ सालीलाई सोल्टिनीलाई मात्र भन्छ, ऊ पनि मात्र बाउनी भन्छ, उसले पनि बाबुलाई मात्र।
आउने साली सोल्टिनी बर्थडेमा है सोल्टिनी मात्र बोलाउने भन्नु।
के हो यस्तो?
म त भोलि इक्जाम सकिने बित्तिकै जाने हो भनेको थिएँ।
अँ त नि। ल अब बहिनीले रे भेनालाई करेन्ट र वाइवाई लाएर करेन्ट लगाइदिने रे, करेन्ट चल्छ मारेर।
करेन्ट लाग्ने भयो
कहाँ गयो त खै पानी उमालेर ऐना हेरे हेरे गरेको क्या यो त? वाइ ऐना नि धेरै हेर्छ नि घाँटीमा झुन्डा।
म यहाँ कपडा चेन्ज
उही भेना आयो भनेर कपडा हेर नि त्यहाँ अघि भनिदियो भनेर नि कपडा चेन्ज हानिसकेको है।
भिडियोमा। भिडियोमा
तिमीले के त अघि के भयो धेरै गरिबमा भन्दै थियो के अरे, म भन्दा राम्री बन्ने के अरे के होइन?
साली राम्री त अनि साली।
अहिले राम्री भए अहिले
जे होइन अलवेज राम्रो
अस्ति नै भए त अहिले अलिकति हो, अलिकति म जतिको त राम्री छैन है।
भयो।
हो ल त नि ल।
त्यसै त फिदा छैन।
ओ गफ हेर्नु, गफ फेरि यसको गफ। ल बना नि त ल। पहिले हाल्ला पानी कति हालेस्?
किन
पानी कति हालेस् किन रे? अब धुम अब पानी हुँदैन ससरा तेरि भोलि यो त कति पानी हो र, तातो धेरै हुन्छ नि यत्रो खाएर त होइन यी धेरै हुँदैन कान्छी यो
बिल्ला हान्ने लाग्यो तिम्रो भिडियोमा, अरू के होइन,
सुरुमै हामीले हाल्छौँ यति धेरै, अनि
अहिले ठिक हुन्छ।
अरू के
अलि एकछिन उम्लिनु दे अनि हालिदियो नि।
हामीले अगाडि नै हाल्छौँ।
भिडियो नै गरेको यस्तो गर्छ र यसरी गर्न
तिमीलाई नि त नि
के देखाइ देखाइ गर्ने हो। कपडा सपडा चेन्ज हेर्नु त मम्मी यो त अहिले त कपडा चेन्ज गरेर।
के छ
हामीले मिनट मिनटमा
तरकारी होइन बाबाले कस्तो किनेर मनै परेन।
कस्तो तरकारी मम्मी?
धनियाँको कस्तो के धनियाँ होइन कि लट्टेको साग
धनियाँको तरकारी।
खान जान्दैन क्या त्यो। म त साग भन्ने सागै हुन्छ क्या यो गर्मीमा खाने साग।
हुन त हो, लिनु मन लाग्दैन मलाई, त्यस्तो बारीमै हुन्छ।
सुन्नुभयो मम्मी? ल ठिकै खानु त, अहिले त्यति पाउँदैन नि त।
सागहरू पनि खानु।
मैले यहाँ नि लिएर आउनु साग यस्तो राम्रो यो जन मान्छेहरू यहाँ कम मिठो हुन्छ यो।
भुकुन्डे साग।
यो त कस्तो मिठो यो।
ए यो त हो नि, मैले त खान्छु तिमी त खान्न है सागहरू हो।
कुन यो मिठो लाग्छ
लट्टन त खान्थ्यो अब होइन।
यो उछिन्द्रा मान्छेले फेरि
कुसिराखेको मम्मी, कुसिराखेको मम्मी ऊ कति गर्दै हुन्, कति गर्दै मम्मी?
यहाँ लिएन तरकारी लिएर
बा नेपाली रे हो हाम्रो फेरि साग आन्ते भन के को लाग्छ र है। अब त मम्मीलाई इरिटेट बनाउनु भयो।
क्यामेरा देखाएको देखाएको
देखाएको देखे कति नराम्रो आएको कि छ्या।
तिमीले त झ्याल यस्तो गर न,
किर्किराख के
ओके बाहिर राम्रो आउँछ होला,
यति गर झ्याल गर यति गर त भन्छ ल।
त्यो मजा रिस उठ्ने कि झन् त। त्यसो
गाइज
त
ए भैया अहिले हामी सौरामा छौँ, मान्छेको घरमा। देख्न सक्नुहुन्छ पहिला पहिलाको भ्लगहरूमा पनि। ब्रुम यति जग्गा त अझै पुन्माको दायाँ हातको खेल हो नि यहाँ।
अनि त्यही भएर त टोला खानु
यो चाउचाउ अहिले भर्खर नि चाउचाउ खाएको घरमा त होइन मन लागेन।
खाने मन लाग्ने मलाई त। मम्मीहरूले खानुहुन्छ
I don't, म फेरि अन्डा भएन भने चाउचाउ खानु मन लाग्दैन।
आउन त उता ऊ जिउँदै हो। यो चाहिँ हाम्रो चुलो हो है, एकदम पुरानो जमानाको छ। यहाँ चाहिँ मम्मीले रक्सी पार्नुहुन्छ। यो चाहिँ यत्तिकै हो, कहिले काहीँ पकाउनुहुन्छ। अनि यो चाहिँ कोइला चुलो हो। यो चाहिँ कोइले चुलो। अनि यो हाम्रो मम्मीको रक्सी बनाउने भाँडा, रक्सी कम्पनी, रक्सी नै रक्सी, हल्का हल्का रक्सी व्यापार गर्नुहुन्छ के। अनि यो चाहिँ मेरो सानो, अनि यो चाहिँ हाम्रो फ्रिज, अनि मेरो सानो चेन्ज। वा यस्तो दामी दामी देखेको बल्ल यो हो नि त तरिका।
बल्ल कस्तो डिफ्रेन्ट देखियो कि यसले यसमा चाहिँ।
त्यो टी सर्टले राम्रो देखेन अरे यसले
अनि यो चाहिँ सानो, अनि सानोको यो दाना दाना
खानेकुरा। ल ल हस् आन्टी।
अहिले लौ सामान। अनि यो म चिमिक चिमिक भयो।
अब एक हप्ता त खाने है।
अब हामीले ल जय साप त नि
को आयो?
टल्क्यो होला पुरै।
तर के छ के हुन्न
ए अङ्कल आउनुभयो त।
के भन्दा अङ्कलहरू। ल यो अन्डा and
Chicken leg piece.
Chicken leg piece रे।
अन्तिको भात भएको थियो,
अन्डीको भात पकाते
धेरै भयो भने चाहिँ चामल
चाहिँ धेरै भयो। ल यो चाहिँ मम्मीले अनदीको भात हो के, यसलाई चाहिँ हो उस गर्ने उसन्नी बाफे बाफामा पाक्छ।
ठिक छ। चामल
यो चाहिँ यसरी बनाइन्छ।
धेरै भयो त्यही गरेर खाऊ यहाँ
त्योमा पकाउने।
यस्तो हुन्छ यो भाँडा, यस्तो हो कि भाँडा हुन्छ यो माटोको भाँडामा, त्यो
ए
बढी भयो,
मुनि रक्सी पार्ला जस्तो, अनि त्यो तल पानी हुन्छ, अनि त्यसको माथि यत्रो प्वाल हुन्छ होइन, त्यसमा जाली हो कि राख्ने आफूले जाली, अनि त्यो
रक्सी पार्ला।
धेरै भयो भने फ्रिजमा राखिदिन्छु है।
माथि हुन्छ। आफू त नि त्यति धेरै।
म जाँड बनाउँछु कि
यो यसको चाहिँ मम्मीले जाँड अनदीको जाँड खानु भयो होला नि, यति मिठो हुन्छ होला नि होइन, मिठो हुन्छ कि अनदीको गुलियो
भोलि नै भयो
अटाउँछ होला मम्मी।
के थाहा हमको।
अस्ति नैको भाँडो ठिक्क थियो, तपाईँले सानो थियो।
अलिअलि खाने, अनि उब्रेकोलाई चाहिँ मम्मीले जाँड बनाउनुहुन्छ, एक वर्षमा निकाल्नुहुन्छ अनि झोलै झोल।
भोलि नै भयो, अटाएन
हुँदैन त्यो अहिले पाक्दा हुप्पा हुन्छ फेरि।
धेरै नगर्नु।
होइन। यो यति चाहिँ म भोलि गर्छु कि त्यो उसको मोमोको भाँडामा
ल हुन्छ, ल यही हो यही। तिमी खान्छौ?
छोडिदिए यति
थोरै इतुसे चाख्ने खाऊ त्यही पनि। हजुर
तिमीले बनाएको त
अँ
यहाँको आएन नि त।
सेमै त हो नि। मैले त लट्टे भात बनाउँथेँ होइन गुली हालेर,
हालिदिएँ मैले त सबै मन चाहिँ यहाँ हो न त्यो
काँचो हुन्छ नि अनि। ल
बढ्दैन नि त।
छेलाई फेरि जम्मै।
छेर्ला नि मम्मीले फेरि जम्दैन है काँचो भएर।
आज नखाए भोलि पाक्छ नि त, भातै खाने।
ल
ल गाइज अन्धकार भयो सेल्फी क्यामेराबाट गरेको त। फ्ल्यास अन गरेर राम्रोसँग गर्छ त्यहाँ है, हजुरहरूलाई देखाउँछ त्यहाँ पुरा टक्क। त्यहाँ लोकल कुखुराको मासु बनिरह। ल झ्याप्प लगाएर है आगोमा बनाउनु लाग्यो मान्छेले।
मिठो हुन्छ नि आगोमा।
यताबाट देखाउँछ अलिक उज्यालोमा लाइट अथवा हातले कोपेको यार। ल पुरै खनाइदेऊ न, पुरै खनाइदेऊ न त्यसरी हाल्नु होला।
चाख्ने
बोटोमै देखेको यहाँले बल्ल कराइ नै ठुलो क्या।
कराई ठुलो छ नि त त्यो।
ल गाइज यहाँ देख्न सक्नुहुन्छ यो के हो, यो देखाउ त अलि ठुलो हो ल।
ओहो यो त यस्तै होइन हाम्रो मम्मी त, हाम्रो मम्मीको फेभरेट हो नि त यो ढिङ्चुलिक, फेभरेट ढिङ्चुलिक मम्मीको
फेभरेट रे यो।
एकदम मनपर्छ कुखुराको ढिङ्चुलिक।
त्यो टिकटकमा एउटा आन्टीले उस गरे भएर है गाइज, आन्टी नै भनौँ के दिदी भन्ने त।
एउटा दिदी हुनुहुन्छ नि, आन्टी दिदी त्यो साह्रै फन्नी हुनुहुन्छ है, राम्रो लाग्छ कि
ठिक छ ठिक छ। ल यो खुट्टा त कति यत्रो यार, सानो नि खुट्टा त।
लोकल हो नि त। ल चलाउन त तिमी
म हजुरहरूलाई एउटा नाटक पार्छु त टटक है त। ल गाइज अस्ति नैको साग पालि पकाएको थिएँ, अहिले त खाएको थिएन चिकन पकाएको।
पकाउनु त नि थाहा, मासु फर्स्ट टाइम पकाएको थियो नि त त्यतिखेर,
यहाँ पो फर्स्ट टाइम त।
त्यो त भनेको नि यहाँ आएर त भनेको त नि।
फोटो हानिदेऊ न एउटा।
यसरी हालिदिउँ कहाँबाट यहाँ है। ल
त्यो त दबाई हान्ने दबाई क्लिक हुन्छ क्या त तपाईँ।
अँ ल अँ
ठिक
अँ देखाइदियो।
बढी देखाइदिउँ।
ओए थम्बनेल राख्नुहुन्छ है।
भयो भयो तातो
तिम्रो त्यो कस्तो बलेको कि यहाँको?
सर
तिमी त लुक्यो भने नि देख्दो रहेछ। यो त अँध्यारो गयो नि टिलिक्क टल्किन्छ होला कि त्यो लाइट परेछ।
अलिक छाती फुल्ले जस्तो भएको त्यस्तै।
यही हो मेरो घर, डर्दैन।
डरला नि फेरि।
यही हो मेरो घर चाहिँ, यही हो है। यो यसरी यो उस पारेको छ।
देखाउ न, हाइलाइटमा हाल्नुहुन्छ है। र साथीहरू अहिले हामी मनिषाको घरमा छौँ, हजुरहरू देख्न सक्नुहुन्छ यहाँ यी लोकल कुखुराको मासु पाकिरहेको छ।
पाकिरहेको छ, मैले पकाइरहेको छु भनेर।
देख्छ भिडियोमा यो हाइलाइट हाल्नुपर्छ क्या।
एकदम एकदम एकदम
राम्रो आयो क्वालिटी आएन होला, यो टल्का होला।
आछ आछ, ठिक छ। लौ डढ्यो त, एकछिन म चलाउँछु अरू पनि।
चलाउ चलाउन त। आजको भ्लग त लामो हुने भयो होला जस्तो, आधी घन्टा के हो।
ए भेटिनलाई रमाइलो रमाइलो।
भोलि नै भ्लग गर्छौँ हामी, राम्रो टाइप्स, मजा आउँछ हजुरहरूलाई।
अनि भोलि पछि फेरि आउँछौँ हामी एक हप्तामा, अनि घुम्न जान्छौँ।
अहिले दिनमा त्यसरी त तोकेर नभनौँ न, फेरि के हुन्छ के हुन्छ।
होइन आउने हो, महिना हो,
ल ल
जाने नयाँ नयाँ ठाउँहरू मान्छेहरूले जानेन पर्छ नि त।
यसपालि के अरे, यसपालि म यहाँ भिडियो बनाउनको लागि आएँ होइन साथीहरू, खासमा डान्स भिडियोहरू भेट्नलाई मात्र आएको। अस्ति नै बाट आउने आउने भनेको थिएँ नि त म, अब मम्मीले बोलाउनु भइरहेको थियो यहाँ, अनि सो त्यही कारणले भेट्नको लागि मात्र आएको। आज आएँ, अब भोलि फर्किने हो। यसपालि डान्स भिडियोहरू बनाउँदिनँ यसपालि है।
किन भन्छु म, किन भन भाले मासु खानलाई।
लोकल खानालाई। हजुर भाइ
कति
बसेको भुइँमा।
होइन बाजे यहाँ भिडियो गरेको हो कि?
ए
हजुर भिडियो गर्नलाई मात्र हो, बस्नु न हजुर।
ल ल ल
लागेर धुवाले गर्दा मधुरो मनिषाको हजुरबा।
तपाईँ हजुरबा हुनुहुन्छ? म त हजुर भन्छु के अरे, तपाईँहरूको भाषामा त बाजे भन्छ।
हामीले बाजे भन्छौँ।
हामी पनि बाजे त भन्छ नि,
बाजे त हामीले पनि छोरीदेखि बाजे भन्ने हो।
बाजे नै हो के।
हजुर।
अब सानैबाट हजुरबा भनेर सिकाएपछि त्यही हो।
अहिले चाहिँ छोरी बाबुको समत पऱ्यो, हजुरबा भन्नु थालेको।
हालमा फेरि बन्छ नि मम्मी, यो मम्मीको हो, यो मेन, यो यी तपाईँ यो
के हो भन्नु न?
त्यो भन्दिनँ यो त, मैले अघि भनिसकेँ।
Diamond diamond
diamond, chicken diamond.
अघि अर्कै भनेर है अहिले।
अघि बोल्दा बोल्दा मासु डढ्छ अब यहाँ।
कुखुरा
डालो झुन्डाको मजा, डालो झुन्डाको मजा, त्यहाँ झुन्ने नि।
ढाका तिमीलाई झुन्डाइदियो नि, जाम्ला नि पछि
नेक्स्ट टाइम जाने हो क्या भिडियो बनाउन, अब भ्याउँदैन अब, यही हो फ्री टाइम, यही महिना हो।
हो।
त काम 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 काम।
ओके छ त। फेभरेट भिडियो बनाउनु पर्छ फेरि, अस्तिको जस्तै हुन्छ फेरि, भिडियो हुँदैन हाल्नलाई
भिडियो भयो भने तनाव
ग्रो गरे बेलामा।
त्यो भन्ने त्यहाँ है, यस्तै घाम भएन बल्ल।
साथीहरू मैले 1.5 लाखको टार्गेट गरेको थिएँ यो वर्षमा, तर त्यो पुरा भएन क्या, अलिकतिले के 1 लाख
मोबाइल नभएर हो, मोबाइल
अझै 10-15 15 हजारले पुगेन क्या, 15-20 हजारले 1.5 लाख त्यो वर्षमा मेरो टार्गेट पुरा भएन। सो स्याड। ठिक छ, पुऱ्याउँला पछि। रेसिपी नै बनाए जस्तो भयो त।
टर्मिक पाउडर इङ्ग्लिस बोल्दै फेरि मैले नि। ल
के काट्दैछिन् देखाइदेऊ न।
म यतापट्टि सुन्छु।
पर्दैन ल, यी आफू जस्तै भेन्डी काट्दै छन्,
सर नि त ल देखेँ त कता आफू जस्तो यार मान्छे देखाउन, तिमी मोटी हौ
पातलो खिक्रीको परेको। ए
आफू चाहिँ भैँसी
छु त नि म त बरु त वेट कति किलो भन् त,
किन
कति केजी?
कम्पेयर के
47
अनि तेरो दिदी कति हो थाहा?
1 किलो 1 किलो धेरै त रहेछ
48 जम्मा त्यो है 50 कटे जस्तो कुरा गर्ने कि 55 भयो त हो भन्न हुन्थ्यो।
49 छ के? म कहिले कहिले घरबाट हुन्छ त्यही भएर।
तिमी 48 हो, 50 त पुगेन तिमी, यत्रो कति वर्ष भइसक्यो अहिलेसम्म
ओए हात छिटो चला न, कति ढिलो हो के?
यिनले भोलि बिहान खाने होला नि त।
ओके होइन, यो त्यति सानो मसिनो गर्नु पर्दैन, पाक्छ।
म कति किलो हो थाहा?
70
70 ओभर
कति ल ओभर त ओभर कति होला भन नि त।
75
75 रे पहिला,
75
पहिला थियो, अहिले घटेर
अहिले त घटिसक्यो।
अहिले कति 71।
71 ट्याक्कै 71 भयो अहिले त।
ठ्याक्कै थाहा भयो 71। पहिला त 80, 82 नै, 81 नै थियो नि,
80, 81, 82 नै पुगेको थियो नि त पहिला त, 10-12 किलै चर्ल्याम्म।
घट्यो एक वर्ष।
लुगा एकदमै ठुलो हुन्छ नि,
अरूभन्दा पनि प्यान्टहरू के टी सर्टहरू त टाइटै हुन्छ जम्मै।
प्यान्टहरू यता ठुलो हुन्छ।
के अरे पेट घट्यो हो क्या साथीहरू, पेट घट्यो अनि कम्मर घट्यो, प्यान्टहरू चाहिँ जम्मै ठुलो हुन्छ, माथि लाउनु चाहिँ जम्मै फिटिङै हुन्छ, टाइटै हुन्छ।
ठुलो हुन्छ।
तिमीलाई भोज दिनु लाग्यो म।
नाना उयो ल्याउनु भयो होला नि, धुवा भएर धुवा।
धुवा भएर पाकिसक्यो।
के गर्दै मम्मी?
यो आगी बोताको पानी त निज
आगी बताते रे सुन्यौ, आगी बता पानी नि जा आनिदियो पानी।
रोटी काटेको फ्राई कोही घन्टा लाग्छ 3 घन्टा।
ए उठेन कस्तो ढिलो ढिलो, कस्तो ढिलो काट्थे।
पकाइसक्दा मै
अनि देख्यो मम्मी पकाइसक्यो, काट कति ढिलो गरेको त्यसलाई 3 घन्टा।
बिस्तारै काट्छ नि,
उस्तो नि त आगी कहिले खाने, भोलि खाने? कछुवा हिँड्ने भन्दा नि स्वस्थ
अलिक बेजत हान्ने भयो
कति बिस्तारै त नि।
कछुवा पनि होइन के, घोङ्गी हिँड्छ नि मम्मी, घोङ्गी के सुलुलुलु त्यस्तै
एलिसाले बिहे गऱ्यो भने एलिसा घर के अरे घर गयो भने कति बजी भात खान्छ होला है?
है। 12 बजे रातिको 12 बजे, बिहानको पनि 12 बजे। बिहानको झन् के भन्नु 12 बजे, 2 बजे 3 बजे
के त्यहाँ अरू मान्छे चाहिँ हुन्न काम गर्ने,
हामीले नि
ओ
त्यहाँ राखिहाल्छ नि एउटा भात पकाउने।
है। बहिनी तँलाई त पूजा गरेर राख्छ नि है, कस्तो काम गर्ने मान्छे राख्छ अरे के।
काम गर्ने मान्छे राख्ने मैले काम गर्ने मान्छे राख्ने रे।
अनि त बुहारी नानी कति तिमी त ज्ञानी भनेर त आशीर्वाद दिनुहुन्छ नि त नि,
भोलिपल्ट त घर आइपुगेर क्या,
त्यस्तो त हुँदै
पोको पुन्द्र बोकेर। सुनिस् मम्मीले के भन्नुभयो?
खालि बेइज्जत गर्ने कि सालीको है।
बेइज्जत गरे होइन नि त, तँलाई निसुदिन्छ भनेर पो भने त नि बेइज्जत रे।
होइन बेइज्जतै गरे हो साली, किनभने क्यामेरा अफ हुँदा नि भन्न सक्थ्यो नि त, क्यामेरा अनै हुँदाखेरि भनेर
होइन क्यामेरा अफ हुँदा नि भनेकै हुन्छ, झन् अन हुँदा झन् भन्नै पर्यो नि त।
यस्तो भयो त म त घर छोडेर गइसक्थेँ साली। यस्तो बेइज्जत गर्ने भयो त।
दौडी दौडी छिटो
जान्नु।
ए जानु।
चुली भेन्डी त धेरै भयो क्या, त्यो धेरै भएर धेरै बेर लाग्यो क्या सालीलाई।
के गर्दै मम्मी? पछाडि देखेको के गर्दै सानो?
हक्ते
हक्ते बुझ्यो, हक्ते ए सुन्नु हो र।
नो नै आते
के गर्ते सानो?
सालीको आते
सालीको पनि नयाँ आते
बुझ्थे चुटकी चुटकी।
चुत्की चुत्की बुझ्थे, चुत्की चुत्की। ल मम्मी
मै तेराइको माया कर्तम, तोइ मेराइको माया कर्तस।
माया करतम। ल म फेरि माया करतम। करतम। त बोल त, त बोल त,
चुटकी चुटकी।
के बोल्ने र, के बोल्ने?
ल बोल त।
तिम्रो भाषा के? भात खानु भयो भेना भन त ल।
छिटो भन भनेको ल भेन भन्ने एकचोटि।
कसरी भन्ने?
दराई भाषामा बोल्ने कसो र कसरी भन्यो मुखले
आउँदैन आउँदैन तराई भाषा बोल्न आउँछ कि आउँदैन तिमीलाई? पहिला त्यति भन न,
कालो नाभ्याम नाभ्याम।
भाषा बोल्न आउँदैन? ए त्यसो भए त छोड्दै के भन्ने त।
बुझ्न त बुझ्छ,
ए भाषा चाहिँ बुझ्छ, बोल्न चाहिँ आउँदैन? ए
बुझ्न चाहिँ ए टु जेड हो।
बुझ्छ बोल्न चाहिँ
ओहो
अलि डिफ्रेन्ट कस्तो गाह्रो लाग्छ कि, अलिक गाह्रो लाग्छ कि,
प्रोनाउन्स गर्छ
अलिकति नै आउँदैन कुनै कुनै नि,
गाह्रो लाग्छ नि।
भन् त। ए अघिको भन्दैन ल ल
कुनै कुनै वर्ड नै आउँदैन।
के होला भन्नु?
के वाला भनिदिएर भनिदिएर ल।
भात खानुभयो भनेर भन्यो,
भात खुवाइल।
भात खैला।
अनि के त नि खैला मात्रै त नि।
भेनालाई के भन्छ? भेनै भन्छ,
अह भाटु भन्छ।
के भन्छ? हो
भाटु भाते भन्छ नि,
आयो भन ल, भाटु हो भन्छ ओइ।
भात नाइस भाते।
हो के त तर म भेना भन्छु नि त
सम्मान हो,
त्यही त त्यही त मैले नि बुझ्दैन नि त।
होइन, हामी त भेना भन्छ नि, भात खुवाइल भेना भन्छ नि है।
प्योरमा त हो भन्छ नि, हो भन्छ के खैला हो
हो
हाम्रो छुट्टै भन्छ नि,
भन्छ।
त्यही त, हामी अलिकति छुट्टै पाराको, छुट्टै पाराको
हामी यहाँ छुट्टै राख्छौँ नि,
तिमीहरूको चक्करमा मेरो तरकारी त यार हाँस्दा
तरकारी डढेर जाऊ
हाम्रो आफ्नै स्टाइल हुन्छ नि
हाँस्दा
त्यही त।
है।
यस्तो हो के। मलाई चाहिँ फेरि फुल आउँछ के, यस्तो हो नि त।
काँडा पनि सिकाउ त्यसो भए।
नि
हामीलाई फुल बोल्न मन लाग्दैन त, हामी त रिमिक्स हो।
त्यही त, डिजेको जमाना किची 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 पारेको।
किन गर्दै बाबी?
के बाबी भने साली के हो त अरे घर चाहिँ के बाबी भन्छ, साली भन्यो भइहाल्यो
होइन बाबी भन्यो नि भइहाल्यो नि त। के काट्दै साली होइन, साली लाएर के भन्छ?
के भन्छ?
सरेटी भन्छ।
भयो अरे, साली नै ठिक छ अरे। ऊ
सुनिस् कस्तो
बाटु हो, बाटु हो सारटी के भन्छ।
भाटु हो ले लो। अब चाहिँ हामी
मासु पकाएर चिप्ली भेन्डी मात्र दियो।
अनि मासु पकाएर तिमीलाई चिप्ली भिन्डी मात्रै दिने।
वाइ भेटलाभ
किन मासु अब पकाएर देखाएको मात्रै हो नि त, दिने बेलामा चाहिँ चिप्ली भिन्डी दिने हो अरे के।
बियर चियर्स चिसो
चियर्स चिसो। वाउ कोका कोला।
कोका कोला।
मासु त यहीँ बल्ल आउँदैछ नि त यहीँ। ओहो कति धेरै हाम्रो घरमा लाम फुटे त बाबा हो मम्मी। ल मम्मी ल ल कसरी गर्ने रे मम्मी?
हात हो। यसरी होइन कि मम्मी, यसरी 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 बिर्सेँ कि। ल खानुहोस् है।
सलाम हो, लाल सलाम।
ल सलाम।
त्यसमा चाहिँ कसलाई मम?
त्यहाँ बाबुलाई
अघि भन्यो अनि आफू चाहिँ ऊ यस्तो थालमा खाने अघि भनेको, अनि हामी जस्तो फुटेकोमा चुप्रा
के फुटेको?
तै खान्छ के कप्टी त, कप्टी कप्टी हो नि त, कप्टी।
कप्टी मलाई कप्टी।
यसमा त म कसैलाई खान दिन्न।
ओ my God,
नखा नदे, तेरो नाम लेख्ने तर त्यही हो।
यसमा त मैले मात्रै हो।
चिसो मैले
आउनु भएको मेरो
कस्तो छ ल भन नि त, मैले पकाएको त हो।
म बाबुलाई दिएर आउँछु पहिल्यै।
मलाई दिनुभएको भए अलिकति हुन्थ्यो।
हाल्दै गर्नु।
हेर त मलाई चाहिँ हेर, हेर्नु मलाई छैन।
तिमीलाई लास्टमा दिन्छ क्या।
ल खाऊ मजाले।
तरकारी नि यति पनि छैन है छ्या।
तैँले त काटेको नि यति भेने, हामी खाने त हेर्ने के त नि, त्यति दिन सक्दैनस् म होइन कि दिमाग हुनु पर्यो नि दिमाग, कसले खाने कसले हेर्ने रे, हामी खाने त हेर्ने।
कहिले खाने कहिले भयो, मैले खाइसकेँ, लिएर हेर्नु।
मेकअप पनि धेरै होला हौ। ल
कस्तो अझ राम्रो आएको छ मेरो।
ओहो यस्तो ब्युटिफुल आएको है।
अँ कालो आयो, टाढा भएर ऊ दिदी नजिक भएर गोरो आयो, तिमीले टाढा भएर कालो आयो। हो
ढिङ्कुली खोइ त मम्मीको।
म आफै
यसरी हेर
ए
लिन्थेँ कि
निजो गाई गाई कसो गर्नु रे आमामा
अनि यो यस्तो अघि के भनेको सुन्यो तिमीले?
के रिस उठ्यो कि
म आज अगाहा म एक पिस्नी मासु खानु भन्ने मान्छे, मम्मीले त्यहाँ गएर मलाई यति यत्रो हुँदा पनि ल हेर्नु यति खनि हो नाटकबाज। म हो कि समथिङ जतिदेखि धेरै भयो। ब ब ब
यस्तो दियो भने मलाई कस्तो हाई हुन्छ नि।
कस्तो हुन्छ त नि?
त्यो कुखुराको खोरमा हालिदिनु न। ल ल खाऊ तिमी,
मलाई राम्रो दुई
हो
मैले खानु
पिस
भए म
ल।
हालिदियो भने पुग्छ अनि यो सबै
चुरी भेन्डी खान तिमी आऊ।
छैन
तपाईँले मलाई तरकारी
होइन म खान्न है मासु हुँदा चुरी भेन्डी खाने।
ल मम्मीलाई हालिदिन्छु ल मेरो।
छैन भनिरहेको झन्।
स्नेहले चाहिँ नि घाँस खान्न नि त।
अनि तिमी म यो मम्मी तपाईँ यो चाहिँ हाल्नु मेरो खानु,
अनि यो सबै तपाईँलाई दिन्छु।
कुन तिनीहरू नि?
यो म उयो खान्छु
ए झोल चाहिँ जम्मै
ल
मासु भएको बेलामा मन पर्न के।
यति हालिदिनु भयो झोल चाहिँ जम्मै यति हो मलाई।
ल ल ल झोल खानालाई जाने उता कुमारको रगिने उता मोटे।
ए ल अलिकति
किन त चाहिँ नलिने?
छ कि है।
ल मम्मीहरूलाई खुवाउने।
ल अब हामी भात खान्छौँ। ल बाई बाई।
तपाईँलाई पुग्छ मम्मी भेन्डी।